नमस्ते साथीहरू, म ऋषि वाग्ले। आज नयाँ भिडियोमा एउटा सामाजिक प्राणीको बारेमा हामी चर्चा गर्नेछौँ। त्यो सामाजिक प्राणी हो कमिला। कमिला मानिस जस्तै समूहमा बस्छ, समूहको लागि काम गर्छ र एउटा नेतृत्वको आदेशको पालना गर्छ। यो कमिलाको भिडियो बनाउनको लागि मलाई मेरो एउटा युट्युबर साथी हुनुहुन्छ अनिता भुजेल कुवेतबाट। उहाँले 2-3 दिन अघि एउटा मलाई म्यासेज गरेर एउटा प्रश्न सोध्नुभयो रहेछ। उहाँको दिमागमा एउटा प्रश्न आएछ कि कमिला चाहिँ सधैँ ग्रुपमा बस्छ होइन, स्पेसली गरेर त्यो कमिला लाइनमा हिँड्छ होइन, कसरी त्यो लाइनमा कसरी हिँड्छ, कसरी त्यो बिछडिन्न यहाँ होइन। अहिले मानिसलाई सब कुरा थाहा छ, तैपनि ट्राफिक हुन्छ, कहिले मानिस हराउँछ, ऊ गर्छ, तर कमिला हामीभन्दा राम्रो त्यसको पास त्यस्तो के टेक्नोलोजी छ जसले गर्दा त्यो लाइनमा हिँड्छ भनेर उहाँको एउटा प्रश्न आएको थियो। अनि त्यही प्रश्नलाई म अहिले उहाँले फेरि मलाई अहिले म उहाँलाई लाइभ मार्फत जोड्न गइरहेको छु। उहाँको प्रश्न उहाँकै मुखबाट सुनौँ न त। हजुर अनिताजी, भन्नुहोस् के छ तपाईँको प्रश्न?
यो कमिलाहरू किन जहिले पनि ताती लागिरहन्छ? उनीहरूको बाटो मेटाउन खोज्दाखेरि पनि उनीहरू ताती नै लागिरहने प्रयास गर्छ, किन होला? त्यसै चाहिँ के हजुरलाई थाहा छ यो कमिलाहरू किन ताती लागिरहन्छ? मलाई त अचम्म लाग्छ, हर पल हर क्षण म सोचिरहेको छु यो कमिलाहरू किन ताती लागि।
ओके, म यस प्रश्नको जवाब दिने कोसिस गर्दछु। त्यसको लागि मैले केही फाइन्डिङ्सहरू निकालेको छु, केही तथ्यहरू खोजेको छु कमिलाको बारेमा, जो म तपाईँलाई बताउन गइरहेको छु। कमिलाहरू जब कहीँ पनि यता एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, तिनीहरूको नेतृत्व तिनीहरूको रानी कमिलाले गरिरहेकी हुन्छ होइन। अनि रानी कमिला जब अगाडि अगाडि हिँड्छ होइन, अनि सबै त्यसको बाँकीका कमिलाहरू पछाडि पछाडि हिँड्छन्। अनि बाँकीका कमिलाले कसरी थाहा पाउँछन् त रानी कमिला चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, यो बाटोमा जाने हो, यही बाटोबाट फर्किने भनेर। अनि कमिलाको शरीरबाट एउटा यस्तो तत्त्व निस्किन्छ जसलाई साइन्सको भाषामा भन्दाखेरि फेरोमोन भनिन्छ होइन। रानी कमिलाले एउटा ठुलो क्वान्टिटीमा, ठुलो मात्रामा त्यो फेरोमोन छोड्छ भने बाँकी कमिलाले एउटा सानो स्मल क्वान्टिटीमा त्यो फेरोमोन छोडेको हुन्छ होइन। अनि रानी कमिलाले त्यो फेरोमोन छोड्दै जाँदाखेरि होइन, ती कमिलाहरू सुँग्दै सुँग्दै त्यही सुँग्दै या तिनीहरूको एउटा सेन्सर टेक्नोलोजी हुन्छ, तिनीहरूको एउटा त्यस्तो शक्ति हुन्छ जसले त्यस रानी कमिलालाई पछ्याउँदै जान्छ होइन। रानी कमिला चाहिँ अब एकैचोटि ओहोरदोहोर गर्ने होइन, बाँकी चाहिँ अरू कमिलाहरू दिनमा आफ्नो दैनिक कार्यको लागि होइन बाहिर जान्छन्, खाना लिन जान्छन् या अरू कुनै कामको लागि पनि बाहिर जान्छन्, त्यो फेरोमोन छोड्दै जान्छन्। अनि त्यही फेरोमोन अरू कमिलाले पनि सुँघ्छन्, त्यो फेरोमोन अरू कमिलाले पनि सुँघ्छन्, एउटा त्यो लाइन लागेको हुन्छ। अनि साँझ फर्किँदाखेरि, काम सकेर फर्किँदाखेरि पनि त्यो फेरोमोन सुँघेर नै तिनीहरू फर्किने हुन्। अब हामीले कहिलेकाहीँ होइन त्यो बाटो मिच्ने कोसिस गरिदिन्छौँ होइन, हातले अगर मान्छेले त्यो बाटो मिच्दाखेरि पनि तिनीहरूलाई फरक पर्दैन, एकछिन तिनीहरू चाहिँ सुँघ्ने कोसिस गर्छन् होइन, अनि फेरि त्यही बाटो एउटा बनाउँछन्, फेरोमोन छोड्छ होइन, अनि बाटो बनाउँछ। अनि यसमा एउटा कुराहरू मैले अरू के जोड्न चाहेँ भने फरक फरक समूहको कमिलाको फरक फरक वासनाको फेरोमोन हुन्छ। जस्तो एउटा समूहको कमिलाको फेरोमोनको वासना एक किसिमको छ भने अर्को कमिलाको फेरोमोनको वासना अर्को किसिमको हुन्छ। अब कुनै कमिला झुक्किएर चाहिँ त्यो अर्को ग्रुपमा गयो भने होइन, त्यो वासनाले कमिलाले थाहा पाइहाल्छ र त्यो कमिलालाई होइन एउटा शत्रु सम्झेर टोकेर मारिहाल्छ। यसरी फेरोमोनले एउटा होइन जिपिएसको पनि काम गरेको हुन्छ भनौँ न होइन। जिपिएसको काम गरेको, जस्तो जिपिएस अहिलेको भाषामा भन्दाखेरि हामी जिपिएसको सहायताले पुगिरहेका हुन्छौँ होइन। फेरोमोन कमिलाहरूको जिपिएस हो। अनि जाँदा जाँदै मैले कमिलाको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्टहरू, रोचक तथ्यहरूलाई पनि जोड्न चाहिरहेको छु। एउटा कमिलाले आफ्नो तौलको 20 गुणाभन्दा बढी तौल उठाउन सक्छ। भन्नाले एउटा कमिला, कुनै कमिला चाहिँ 1 ग्राम त्यसको तौल छ भने चाहिँ 20 ग्रामसम्म त्यसले तौल बोकेर ल्याउन सक्छ। यो एउटा कमिलाको खासियत हो। अनि अर्को रोचक तथ्य म भन्न गइरहेको छु, जसरी मैले भिडियोको सुरुवात गर्दाखेरि भनेको थिएँ, कमिला एउटा सामाजिक प्राणी हो होइन भनेको थिएँ होइन। कमिलाले कुनै पनि अरू कमिला मऱ्यो भने तिनीहरूको मरेको त्यो बडीलाई डिस्पोज गर्छ, मरेको बडीलाई फालिदिन्छ। जस्तो अरू प्राणीहरू जस्तो कुकुरहरू मऱ्यो भने कुकुरले आफ्नो मरेको बडीलाई फाल्दैन, त्यहीँ रहिरहन्छ, आफू पनि त्यहीँ बस्छ या मतलब राख्दैन। तर कमिलामा के हुन्छ, त्यो जस्तो त्यो घरमा होइन कमिलाहरू मऱ्यो भने उठाएर लिएर जान्छन् होइन, अनि बाहिर लगेर त्यसलाई डिस्पोज गरिदिन्छ। अब जस्तो हामीले मानिसले होइन एउटा सतीगति गर्छौँ नि, त्यस्तै तिनीहरूले पनि एउटा बडीलाई डिस्पोज गर्छ।
अनि एउटा अर्को फ्याक्ट तपाईँहरूलाई के भन्न चाहिरहेको छु भनेपछि पुरै संसारमा मानिसको जनसङ्ख्या 2012 को हिसाबले मानिसको जनसङ्ख्या 7 अर्ब छ होइन। अनि 7 अर्ब मान्छेको तौल र पुरै संसारमा कमिलाको तौल नाप्ने हो भने संसारमा त्यति धेरै कमिलाहरू छन्, नाप्ने हो भने बराबर छ। देखिनलाई हाम्रो आँखामा देखिन्न होइन, तर कमिलाको सङ्ख्या त्यति धेरै छ। अगर हामीले तौल्ने हो भने सबै मान्छेलाई एउटा तराजुमा र पुरै संसारमा भएको कमिलालाई तौल्ने हो भने लगभग बराबरै छ भन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? आशा गर्छु यो भिडियो तपाईँलाई मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। दुइटै अवस्थामा मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला ताकि नेक्स्ट भिडियो तपाईँको लागि मनपर्ने लिएर आउनेछु। Thank you, धन्यवाद।